हेलो, आज चाहिँ हामी तोरी पेल्न मिलमा। मिल चाहिँ चेक नगरिकन हिँडेछौँ, चलेछ कि चलेको छैन। बुधबार फेरि भोलि बिहिबार हाम्रो घरतिर पेल्ने चलन छैन कि सोमबार बुधबार यस्तै यस्तै बार मिलाएर पेलिन्छ। अनि मिलमा हिँडेछौँ, यहाँ पानी नै पानी छ बाटोमा, पेलेर आउन पाए त हुन्थ्यो। अब मिलमा अरूको त्यो तोरी छ कि छैन, आफ्नो डाइरेक्ट हाल्दाखेरि चाहिँ के हुन्छ भन्दा तेल आउँदैन, त्यही मिलमै मिलले खान्छ भन्नुहुन्छ मम्मीले। अरूको के अरे मम्मी त्यो तोरी के भन्छन् अरे, के छ कि छैन अरे, घान घान छ कि छैन अरे। मिलमा हेर्दै नहेरी हिँडेछौँ हामी, पाए त हुन्थ्यो। हाम्रो तोरी यति छ, कति लिटर तेल आउँछ। हाम्रो यो तराईतिरको तेल तोरीको चाहिँ फेरि थोरै तोरीको पनि धेरै तेल आउँछ। खेतको बारीको त त्यति आउँदैन, खेतको तोरीको। पानी आएको थियो अघि, हामी नहिँड्ने सल्लाह थियो, अब पानी बन्द भयो। अनि जाऊँ न त फेरि भोलि भोलि भन्ने पनि त्यस्तै हो भने। हेरौँ अब पेलिन्छ कि नै। हाम्रो घर नजिकै छ, अलिकति माथि छ मिल, बाटो पारी। मम्मी चाहिँ यहाँ डोराइरहनु भयो, एउटा धेरै आउँछ कि भनेर मम्मीले अर्को 2 लिटरको बोतल नै हाल्नुभयो रहेछ, 5-6 लिटरको जर्किनको साथसाथ। कति पाथी होला मम्मी हो? 5 पाथीको मम्मीले चाहिँ दुईवटा भाँडो बोकेर आउनुभयो। कति लिटर आउँछ हेरौँ, अनुमान कति आउला? 7 लिटर तेल आउँछ भन्ने सोच्नुभयो मम्मीले। हेरौँ है त, जोख्छौँ पहिला हामीले कति किलो छ तोरी। हामी चाहिँ उकाली ओह्राली गरेर रोड क्रस गरेर आयौँ, मिलनिर आइपुग्न लागेका छौँ।
चलेको
त्यताको मिल त छैन होला।
जाऊ भन्नु।
मिलमा आइपुग्न लागिसक्यो हौ। बल्ल बल्ल रोड क्रस गऱ्यौँ। अनि अब
जाने बाटो, खेतमा जाने बाटो, खेतमा जाने बाटो हो।
के जाने? यहाँभन्दा माथि हाम्रो खेतमा जाने बाटो, खेतमा नगएको म कति भयो। केटाहरू आइसक्रिम पनि रहेछ त्यहाँ, छ होला मान्छे।
तोरी पनि चलायो चलाएन आवाज आइरहेको।
आइपुग्यो हामी मिलमा। मिल त कराइराखेको अरे, के को मिल हो, तोरी मिल हो कि कति हाम्रो पालो आउने कतिखेर हो। यहाँबाट उता चाहिँ कति ठुलो फाँट छ माथि माथि, हाम्रो खेत नै माथि हो। झन्डा मिल चाहिँ चलेर रहेछ। ए फाँट छ त्यहाँ, एउटा घर बनेछ त, नयाँ बनेको हो। घर भस लागेको थिएन त्यो घर पहिला। रमाइलो छ। मिल चाहिँ चलेर रहेछ, अरू छैन नि कोही नि, हाम्रै पालो हो। अब हामी तोरी जोख्छौँ, कति किलो हुन्छ। हाम्रो पालो अब
बिहानदेखि चल्यो अरे।
जोख्नु। 17.5 किलो रहेछ लगभग तोरी। अब यसपालि चाहिँ हाम्रो तोरीको पालो आउँछ। हामी ट्याक्क टाइममा आइपुगेको छौँ, ठिक्क टाइम आज कुर्न नि परेन। अब हाम्रै पालो भयो।
नम्बर खिचेको होइन?
हजुर।
नम्बर खिचेको होइन?
अहिले फेसनै छ मोबाइलमा खिच्नलाई होइन।
यहाँ चाहिँ हाम्रो अब पेल्दैछौँ। राम्रो छ बाक्लो तोरी, यस्तो राम्रो छ हाम्रो तोरी चाहिँ। जोख्नु त म जोखिम है।
घटिरहेछ क्या, घटिरहेछ एकछिन।
है म 1 किलो घटेँ अरे। तपाईँ बढ्नु भएछ त फेरि। 48 किलो हुनुभएछ।
झन् 4 किलो घटेको म।
48 हुनुभएछ, बढ्नु भएछ।
49 भनेको मैले अस्ति।
49 भनेर यस्तै छ, यस्तै हो। त्यहाँ चाहिँ के अरे चामलको पिठो पनि पिसिँदैछ। यहाँ चाहिँ तोरी बेचिँदैछ। त्यहाँ चाहिँ ऊ चामलको पिठो पिस्दै हुनुहुन्छ। यो चाहिँ चामल पिस्ने मिल हो, यो चाहिँ तोरी पिस्ने मिल हो। त्यो काती चाहिँ कति धेरै हालेको हालै गर्नुपर्छ कि।
ठ्याक्कै बेला आँचो लाग्यो, ठ्याक्कै बेला हाँसो के।
अब नारा निभाउने बेला भएछ है। हामी मान्छे नभएको भएर होला। अब हामी चाहिँ एकदम छिटै पिसेर जाने भयो। बाहिरको वातावरण यस्तो छ। यहाँ छ यो छोपेर राखेको चाहिँ यो बेसारहरू मसलाहरू पिस्ने हो यो। यहाँ चाहिँ यो बुलेरोमा चाहिँ माथि डाँडातिरबाट, यो उहाँ माथि डाँडा देखियो नि त्यहाँ, त्यो गाउँतिरबाट चाहिँ आउनुहुन्छ यहाँ सपिङ गर्न, उहाँको सामानहरू बेच्न, अनि अब केही किनेर लान ओर्न। त्यो चाहिँ हाम्रै गैँडाकोट नगरपालिकामै पर्छ। कति 18 नम्बर, 3 नम्बर, 14 नम्बर यस्तो डाँडामा छ। त्यहाँ चाहिँ एकदम शीतलो पाहाडहरूको हुन्छ नि त्यस्तै पहाडै भयो डाँडै भयो, शीतलो चिसो हावापानी छ त्यहाँ चाहिँ। म गएको त छैन तर रमाइलो छ अरे त्यहाँ। त्यो चाहिँ हाई टेन्सन रहेछ यहाँ। कसैले यहाँ माथि चाहिँ ठुलो गाउँ छ, धेरै जस्तो प्रायः थारू गाउँहरू छ। ठुलो फाँट छ यहाँ माथि, गाउँ नै गाउँ छ, जङ्गल भयो। अब हाम्रो तोरी चाहिँ पेल्ने बेला कतिको तेल झर्छ हेरौँ हेरौँ। मम्मीले चाहिँ यहाँ समातिँदै हुनुहुन्छ तेल उहाँ सनाउन लाउँदा। तराईतिर कस्तो मजाले तेल आउँछ। काठमाडौँतिर चाहिँ अर्कै तरिकाले पेल्ने गरिन्छ, के अरे भुटेर, तोरी भुटेर ढुङ्गामा कसरी भुटेर के के गरेर अनि अर्कै तरिकाले पेलिन्छ भने यहाँ चाहिँ डाइरेक्ट मेलमा हालेर पेलेर निकालिन्छ। हामी चाहिँ पहिला काठमाडौँ बस्दाखेरि चाहिँ मेलहरूमा देखिन्थ्यो कि पुरा तोरी भुटेको तोरी हुन्छ, त्यसको बास्ना नै मिठो आउँछ आउनु त। हाम्रो यहाँ चाहिँ डाइरेक्ट हालेरै मेलमै हालेर निकालिन्छ, मजाले तेल निस्किन्छ यहाँ यतातिर चाहिँ। पानी सानी लगाएको हुन्छ नि त, रसिलो हुन्छ खेतहरू। अन्त उतातिर पनि हुन्छ, ठाउँ ठाउँमा अनुसारको सिस्टम फरक फरक भयो। काती निक्लिँदैछ। यता चाहिँ हामीले काती लएनौँ भने चाहिँ तेल फ्रीमा पिसिन्छ, काती लाने हो भने चाहिँ किलोको हिसाबले कति पर्छ त्यो तिर्नुपर्छ। काती यहीँ छोडेपछि चाहिँ पैसा तिर्नु परेन।
मन लाग्यो।
काती कोही कोहीले चाहिँ अब गाईहरूलाई खुवाउन गर्न नि लानुहुन्छ होइन, हामीले चाहिँ लाँदैनौँ, धेरै गाई छ, थोरै भएर पनि पुग्दैन। अनि गर्मीमा खुवाउँदा पनि खुवाइँदैन, जाडो महिनामा हो खुवाइ खुवाउनु पिना भिजाएर बोरै लानुपर्छ। अनि त्यति तोरीको कति नै आउँछ र पैसा तिर्नुभन्दा बरु त्यो यहीँ छोडिदिन्छौँ हामीले चाहिँ।
भन्नु न गोविन्दसँग भन्नु न, भनिहाल्नु गाई यहाँ आइरहेको छ।
अझ कत्रो ठुलो बँगेरको रुख छ। अस्ति नै मम्मी तोरी पेल्न आउँदा चाहिँ त्यो बेलामा अलिअलि बगेर खाने बेला फेरि हल्लाएर झारेको बेला झारेको रहेछ, अनि मम्मी लिएर जानुभएको थियो। मलाई चाहिँ गर्मी भयो अनि बाहिर निक्लेँ म। हाम्रो पालो अब आउँछ, यही हालेको हालै गर्नुपर्छ कि काती, 3 4 4 5 फेरै सनाउनु पर्छ अनि बल्ल हुन्छ। अब अनि त्यही भएर लाइन भयो भने अनि लाइन भयो भिड भयो भने त्यही भएर के अरे एक दुईजनाको पेल्नु छ भने त एक दुई घन्टै कुर्नुपर्छ कि। एउटाको पेल्नै लगभग 15-20 मिनटदेखि लाग्छ। कति छ तोरी त्यो अनुसार, धेरै तोरी छ भने त एक घन्टै लाग्दैन नि बेलाउन। हाम्रो पेल्दाखेरि कति मिनट लाग्छ हेरौँ अब। हाम्रो धेरै त छैन। मलाई चाहिँ थकै लाएर म चाहिँ यहाँ बोरामाथि बसेँ, पसिनै पसिना आएको। अब बल्ल हाम्रो पाला आउला जस्तो। पाला आएन अझै। भर्खरै लिएर अब कस्तो मजाले फिताहरू बा, त फिताहरू कति बलियो टाइट बसेको होला है। त्यसरी अब हाम्रो पालो कतिको सुकेछ भनेर चाख्दै हुनुहुन्छ हाम्रो तोरी। अब हाम्रो तोरी गयो। अब त्यो तोरीमा चाहिँ अलिकति पानी हाल्नुपर्छ, पानी एक गिलास जति पानी हाल्नुहुन्छ त्यहाँ। अब बोरामा नि अलिकति खनाउनु भयो, मम्मी टोक्दै हुनुहुन्छ। अब सुरुमा अलिकति पानी हालिदिनुपर्छ त्यहाँ तोरी, नत्र झर्दैन भनेर होला। धेरै एकदमै धेरै सुक्यो भने त फेरि कति धेरै पानी हाल्नुपर्छ तोरीमा। हामीले चाहिँ कुटाएको एक दुई दिन राखेर अनि बल्ल लिएर आउँछौँ, नत्र तेलै निक्लिँदैन, त्यहाँ जाम हुन्छ तोरी। तोरी चाहिँ त्यहाँबाट निक्लिँदैछ बाल्टीमा। अब हामी तोरी त्यहाँ हो, त्यहाँबाट झर्छ, हेर्ने है कति झर्छ। त्यहाँबाट चाहिँ यसरी झर्दैछ, बाल्टीमा काठी झर्दैछ, माथि चाहिँ कस्तो मजाले तेल झर्दैछ है। अब यो बिचको यो भाँडो छ नि, रडे ठुल्ठुलो नट होल्ट लेखेको, त्यहाँ चाहिँ तोरी पिसिन्छ। त्यहाँ थोप्लो थोप्लो झर्दैछ। अब त्यो बाल्टीमा सरर तेल आउँछ। कस्तो मजाले अब झर्छ, पिसिँदैछ, कस्तो मजाले थोप्ला थोप्ला, कस्तो मजाको धारा है, आयो कस्तो मजाले झऱ्यो नि हाम्रो तोरी। सरर सुरुको चोटिको हाल्दा हाल्दा कस्तो मजाले आउँछ। अरू अर्को तोरी आउँछ नि अझ कस्तो मजाले छ्याक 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 गर्दै आयो, तेल आयो, पानी परे जस्तै झरेको छ। त्यहाँ कस्तो मजा धारा झर्दैछ झर्दैछ, हो मुल्कै झऱ्यो। सरर क्या रङ्ग लाउने झऱ्यो अरे माथिपट्टि त्यहाँ झरेछ झरेछ। सुरुचोटि भएर सुरुमा तोरी हाल्दा हाल्दै भएर यस्तो झरेको चाहिँ पछि चाहिँ थोप्ला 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 कस्तो मजाले झऱ्यो नि तोरी। क्या सरर आयो मजाले धारो बनेर।
धेरै नै हो है, पछि त्यस्तो ल्याउँथेन मान्छे। कति वर्ष पुरानो झर्दैछ। बाल्टीमा त्यति भइसक्यो, त्यहाँ तोरी जम्मा भइसकेको त्यति होला। घेरो घेरो देखिएछ नि त्यति तोरी तेल हो। अहिले त्यस्तो मजाले झरेछ, अलिक पछि अलिक कम कम हुँदै जान्छ। भर्खर तोरीको दाना झर्दैछ नि त। अब काटी पिसेर झरेको एक लट काटी त्यहाँ गयो, काटी त्यहाँ गयो, त्यहाँ झर्दैछ काटी, अनि फेरि त्यहाँ जान्छ, यता झर्दैछ, यता नि घुम्दैछ फिताहरू। यस्तो झर्थ्यो पछि तोरी झर्दैछ। तेल चाहिँ मजाले छिटो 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 भइरहेको थियो, छिटो छिटो ठुल्ठुलो धारो आएको भएर। यो चाहिँ अर्को हामीभन्दा पछि पेल्ने तोरी हो। यो चाहिँ सर्सी निस्केको रहेछ, सर्सिम अनि कालो तोरी। धन्न हामी यो तोरीको मान्छे आएको भए चाहिँ हामीलाई अलि कुर्नु पर्थ्यो, मान्छे नभएको हुनाले हाम्रो हाल्न पाइहाल्यो। त्यहाँ माथि हालेपछि चाहिँ त्यो माथि बट्टामा चाहिँ गोलो गोलो घुम्ने कुरा चाहिँ के छ, अनि त्यसले चाहिँ पिनालाई चाहिँ धुलो बनाउँदै झार्दै गर्छ। अब त्यहाँ तेल झर्ने ठाउँ काती झरेको चाहिँ त्यहाँ निकालेर त्यहाँ हाल्नुपर्छ। त्यहाँ मजाले आँखा नै तोरी। हाम्रो पहिलाको तोरी अझ कस्तो ठुलो आउँथ्यो, छ्याप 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 गरेर बसाले यस्तो मिठो। त्यो के पिल्ने होला है? बेसारको काइँयो। त्यो काती त्यो बाल्टी भरिएको छ, फेरि त्यहाँ हाल्ने हो। चिल्लो छ, अझ तेल झर्ला जस्तै छ। सप्ला सप्ला झरिन्जेलसम्म हाल्नुपर्छ। अब त्यो माथि फेरि बट्टामै जान्छ, फेरि गयो। बाल्टीमा त्यति भइसक्यो, हाम्रो तेल चाहिँ त्यति जम्मा भइसक्यो। थोपा थोपाले समुद्र बन्छ भने जस्तै थोपा थोपाले बाल्टी भरिन लागिसकेको छ। बाल्टी भरिनु त होइन, आधी बाल्टी हुन लाग्यो। कति लिटर जति झऱ्यो होला कुनै त 10 लिटरको बाल्टी हो। कुखुराको दाना त्यहाँ चाहिँ जाम भयो, अनि त्यो खोल्दै हुनुहुन्छ। तेल त्यहाँ झरेको देखियो कस्तो मजाको पनेरीले धारैसित। त्यहाँ जाम गरेको खोलेपछि त झन् यता तल झन् धेरै झरिरह। अब त्यो सबै सोरेर फेरि बाटामा सोरेर अनि फेरि त्यहाँ फेरि त्यो निलो भाँडो बट्टामा हाल्ने। छिटो झरिरह हाम्रो तेल चाहिँ।
त्यो चाहिँ बन्द भयो, त्यो फिता निकाल्नु पर्ने रहेछ गर्नलाई, बन्द गर्नलाई लौरोले धकेलेर निकाल्नु भयो त्यो फिता। खतरनाक प्रोसेस हुँदो रहेछ। के होला यो फिता मोटो मोटो हुने के गर्ने? हाम्रो चाहिँ एक लट तोरी पिसिसक्यो, अर्को चाहिँ जगमा थापेर यहाँ खनाउँदैछौँ। बाल्टी भरिन्छ क्या। त्यहाँ भएको टिनमा भएको काती पनि फेरि त्यही मिलमा हाल्दैछ, त्यही पिसिन्छ। त्यही भएर यसले चाहिँ अलिक ग्यालिन भरिन्छ होला। अर्को भाँडो ल्याउने हो, ल्याऊँ अर्को। हाम्रो चाहिँ नअटेर म चाहिँ बोतल लिँदैछु। अझै तेल चाहिँ पिसिँदैछ त्यहाँ अर्को भाँडामा थापेर। 6 लिटरको लौ बोतलमा थाप्छौँ। अब 6 लिटरको ग्यालिन चाहिँ भरियो हाम्रो। अब अझै कति हुन्छ, अब त्यो अझै पिसिँदैछ के अरे। आउला नि अझै एक ग्यालिन भयो, अझै हुँदैछ। फेन्टाको बोतलमा चाहिँ कति हुन्छ हेरौँ। तेल चाहिँ अब सिद्धिसकेको भएर सानो थोरै लगाइरह। अब लास्टको चोटि होला यो काती चाहिँ हालेको। लाग्यो कति टाइम लाग्यो होला, 15-20 मिनट जस्तो लाग्यो हामीलाई पिस्नु। नाङ्लो लिप्ने पिना, नाङ्लो लिप्ने पिना आयो हाम्रो। नाङ्लो लिप्ने होइन, यहाँ चाहिँ अलिकति पिना नलगाउने, ती चाहिँ नाङ्लो लिप्ने पिना चाहिँ हाम्रो यतातिर चाहिँ मिलमा दिन्छ। आफ्नो तेल नहुँदाखेरि लिएर गइन्छ यति अलिकति। अब यो फाइनल होला सायद। बिचमा बेला बेला लाइन गयो भने बिजोग हुन्छ नि। धन्न लाइन पनि गएन, भ्याइयो पनि लगभग। लास्ट होइन अब। भाँडा पनि सानो आँखा छ। अझ नआउने नि होइन, आउने अघिल्लो उताको पनि होला लास्ट। धेरै उ भएपछि हल्दैन होला नि त, त्यही भएर। अब हाम्रो चाहिँ भ्याइयो, त्यो जगको खनासी कति हुन्छ दुइटैलाई एकचोटि जोख्छौँ हामी। अब हाम्रो भ्याइयो, जाम भएकोबाट पानी हाल्दै हुनुहुन्छ हजुर। सुक्खा भयो भने मेसिनमा अड्किन्छ, त्यही भएर होला। अब पानी सुतेर पानी लिन है।
सजिलै पिसेर जाने भइयो। अब भ्याइयो भने नि हुन्छ लगभग। अब पिना उता बोरामा गयो भने चाहिँ अब भ्याइयो। अब जति त्यो भाँडामा छ त्यो झरेर भ्याइयो कि भ्याइयो हाम्रो पनि। हाम्रो भ्याइयो, अर्को घान तोरी गयो। अब त्यो जगको हाम्रोमा खनाउँछौँ। त्यहाँ चाहिँ अरूको तोरी हालिसकेको छ। अब पानी हाल्दै दिउँ। अब जगको खनाएपछि हाम्रो भ्याइयो। कति किलो हुन्छ हामी जोखेर हेर्छौँ। अब तोरी कति थियो, तेल कति किलो आयो, ठिकै आयो। उता धेरै आएको पनि हो भन्नु मिल्दैन, किन भन्दा अलि धेरै नै आउनु पर्ने हो। त्यो वर्ष हाम्रो चाहिँ ढलेको तोरी थियो कि त्यो वर्षको, त्यही भएर ल्याउनु। अब हामी त्यसलाई बोतलमा खनाउँछौँ जगकोलाई नि। हालिदिनु काती सहित फर्किन्छ। भयो।
भोलि अस्ति नै
जोखम है त कति किलो हुँदो रहेछ। खोल्तीमा राख्नु होला नि, छैन?
त्यो थाहा भयो नि त। लिएर आयो नि। अनि अस्ति त योभन्दा धेरै ल जस्तो लाग्थ्यो बच्चालाई।
खै पनि। अब हामी तोरी जोख्छौँ, त्यहाँ के जोख्दै हुनुहुन्छ त्यही भएर भएन। के हो नि त्यो चापत, चापत नि किलोमा लाँदो रहेछ क्या है।
6 लिटर।
6 किलो आएछ। ल अब हामी चाहिँ हिँड्यौँ। हाम्रो चाहिँ 6 किलो आयो तेल। लोडिङ हुँदैछ। सोयाबिन लानु छ नि त हाम्रो। किन यहाँ राख्छौँ। अब एकजनाले साइकल डोराउने, एकजनाले जर्किन बोक्ने। जे बोके नि हुन्छ, जर्किनै बोकौँला नि। जर्किन ऐ खाली अब भोलि जाउँ, कुर्नै परेन है अहिले त।
आउनु बित्तिकै खानु।
लाग्यो हामी। मैले चाहिँ तेलको जर्किन बोकेको। कता आएर किन्ने सोयाबिन?
उहाँले कहाँ लिनु भयो? यहीँ लिनुभयो नि त, लिएर आएको
किन उता किन नि भयो।
सागहरू।
बिरालो हेर्नु न।
उतै राख।
उतै किन नि भयो, घरतिर लागियो। आज चाहिँ हामीले मोमो खाने भनेर अनि सोयाबिन किनेको, केरा छ हरियो केरा, अनि सोयाबिन गरेर अनि बनाउनु पर्ला। काम चर्को लाग्यो गर्मी, साउन जान लाउँदा पनि यस्तो गर्मी छ यता तराईतिर चाहिँ। मम्मी चाहिँ कटिसक्नुभयो हाम्रो वडा भवन 10 को र 11 नम्बर वडाको 11 नम्बरमा छ यो चाहिँ सिमाना छ यहाँ। यो यता एउटा पुल छ, त्यो पुल कटेपछि चाहिँ 10 सुरु हुन्छ, यहाँ चाहिँ 11। पुरानो कपडाहरू यहाँ दिने अब हिँड्दैछौँ हामी। रहेछ मम्मी यहाँ राम्रो रहेछ है, सिरुके मुठा पुगिहाल्छ है। घर फर्किँदैछौँ। सोमबार यहाँ कति झकी जग्गा भिडभाड रमाइलो हुन्छ यहाँ हाट बजार लाउने ठाउँ। यस्तो टहरोहरू चाहिँ बिस्तारै बिस्तारै बाँकी रहेको ठाउँमा नि हालिँदैछ। यो हालेपछि बस्न पनि सजिलो। अनि त्यो साम्बार चौरमा नि खाली हाल्दै मान्छे बेलुका यहाँ कति धेरै हुन्छ होला।
आउने बित्तिकै पाल भयो, ट्याक्कै पाल भयो।
पाइयो
के बारे के बारे भन्नुभन्दा अब बुधबार।
उम्कियो, मेन कुरा त्यही हो। मैले चाहिँ जुन बाटोबाट आजको भिडियो सुरु गरेको थिएँ त्यही बाटोमा लगेर टुङ्गाउँदैछु। अब आजको दिन अब लगभग जान लागिहाल्यो, तेल पेल्न हिँडेपछि कति अब 2:30 3 बज्न लागिसक्यो होला। घर गएर एकछिन बस्दा ओर्दा यता गोठमा जाने बेला यताउता हुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूकोतिर चाहिँ कस्तो तरिकाले तोरी पेल्ने गर्नुहुन्छ त्यो पनि सेयर गर्नुहोला। हाम्रोतिरको चाहिँ यस्तै डाइरेक्ट तोरीलाई हालेर भुटेर निकाली तेल निकालिन्छ, तोरी भुटिँदैन यहाँ चाहिँ। यही ठाउँबाट सुरु गरेको थिएँ मैले आजको ब्लग। अब यति भन्दै छुट्टिन्छु आजलाई, बाई बाई।